यो लक्षण हो एउटा। अब यो नौटंकी सदाको निम्ति बन्द भयो, अरू कुनै पनि उपाय हुँदैन। जस्तो सडकमा ताण्डवनाथ देखाउँछ नि उनीहरूले, त्यो इन्ट्रेस्टले नेपाललाई यस्तो बनाएको छ। संसद पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ। अब एउटा सम्भावना मैले कतै पनि के देख्दिनँ भन्छ भने फेरि देश अगाडि बढ्ने यो सम्भावना अब छैन। अब त्यो यहाँको मान्छेले स्वीकार पनि गर्दैन, त्यो देशले पनि स्वीकार अब गर्दैन। एक वर्षभन्दा अब यसले लामो पिरियड लिँदैन। मन्त्रालय चाहिँ एनजिओले चलाइरहेछन्, प्रजातन्त्रको निम्ति यिनी कहिले बोले? सबैको चालक तत्त्व त्यही हो, चालक शक्ति त्यही हो। पश्चिमाहरूको जो ब्लक छ नि, त्यो ब्लकले चाहिँ एउटा चाहिँ अघोषित खालको गठबन्धन बनाउन खोजिरहेछ प्रजातन्त्र अपहरण गरेको नाममा।
विघटनको यो श्रृङ्खलामा कस्ता कस्ता प्रक्रियाहरूले यसलाई नष्ट गर्न सक्छ या विघटित गर्ने, यसलाई छिन्नभिन्न गर्ने श्रृङ्खलाभित्र कस्ता कस्ता प्रयत्नहरू हुन सक्छन्? अब जोखिम के छ बताइदिनुहोस् त।
अब यहाँ यसो हुनुपर्छ, जस्तो यिनको जो अस्तित्वको लडाइँ सुरु भयो नि अहिले, यो अस्तित्वको लडाइँ भनेको कसो हुन्छ भने निषेधको लडाइँ हो, होइन, निषेधको लडाइँ हो। जस्तो अब संसद पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ, होइन, संसद पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ। अब त्यो नभएपछि अब एउटा चिज
तर संसद पुनः हुनुपर्छ भन्नेमा त ठुलै दबाब, हिजोका मानव अधिकारवादी भन्ने कृष्ण पहाडीहरू समेत त्यसमा लागिसकेका छन्।
होइन, यस्तो छ, मैले सुन्नु, मैले बुझेको छु।
नेकपाको यो असन्तुष्ट समूहलाई बोकेर उनीहरू हिँडिराखेको देखिन्छ।
त्यो चाहिँ हिजो चाहिँ जस्तो यो चाहिँ 62को 12 बुँदे समझदारीपछि इन्डो पश्चिमा रणनीतिमा जुन कुतत्वहरू, जुन अपराधीहरूको एउटा झन्डै झन्डै अघोषित मोर्चा थियो, त्यो सबै शक्ति एउटै ठाउँमा आउन कोसिस गरिरहेको छ। त्यो मैले बुझेको छु। त तपाईँले जुन व्यक्तिको नाम लिनुभयो होइन, दमनलाल ढुङ्गाना, युरोपियनहरूले दिएको चाहिँ निलो प्लेटको गाडी चढेर होइन, मलाई प्रधानमन्त्री समर्थन गर, युरोप र अमेरिकाले मानिसके भनेर दिल्ली जाने होइन, यस्ता चाहिँ गुप्तचर एजेन्टहरू एकातिर र अर्कोतिर माधव नेपाल प्रचण्डहरू लगायत यस्ता तत्त्वहरू जो 12 बुँदे पछिको जो एलायन्स हो सडकमा जो देखिन्थ्यो नि, एउटा नागरिक समाजको नाममा र एउटा दलको नाममा, त्यसभित्र अब एमालेको नेता त्यही माधव नेपाल थिए त्यो बेला पनि, यतातिर तिनै प्रचण्ड थिए, गिरिजा आज छैनन् त्यो बेग्लै कुरा हो होइन। अब त्यो एउटा गठबन्धन तयार पार्न कोसिस गरिँदैछ होइन, त्यो प्रश्न रूपमा सङ्केत आएको छ। त्यो भनेको के हो भन्छ भने हिजोको इन्डो पश्चिमा अथवा अहिले भन्छ भने इन्डियाको र चाहिँ तपाईँको पश्चिमाहरूको जो ब्लक छ नि, त्यो ब्लकले चाहिँ एउटा चाहिँ अघोषित खालको गठबन्धन बनाउन खोजिरहेछ प्रजातन्त्र अपहरण गरेको नाममा। हामीले बुझ्ने के हुन्छ भने प्रजातन्त्र थियो कहाँ, होइन, के हो प्रजातन्त्र भनेको? अब प्रत्येक मान्छेले यहाँ बहस उठाउनु पर्यो क्या। मैले बारम्बार भन्छु, देशभित्र काम गर्न खान नपाएर 80 लाख मान्छे बाहिर निकालिएको छ, त्यसको प्रजातन्त्रको निम्ति यिनी कहिले बोले, यिनी कहिले बोले होइन? सारा देश विदेशीले चलाइरहेछ होइन, मन्त्रालय चाहिँ एनजिओले चलाइरहेछन्, प्रजातन्त्रको निम्ति यिनी कहिले बोले होइन? जो अपराधीले अहिले सङ्गठन के अरे संसद विघटन गरेको चिजलाई प्रजातन्त्रको अपहरण भनेको छ नि, प्रजातन्त्र भनेको के? प्रजातन्त्र भनेको यिनको मालिकको स्वार्थ पूर्ति गर्ने मञ्च हो, त्यो थलो हो, त्यो सिस्टम हो। भनेपछि देश र जनताले के पायो र हामीले यसलाई प्रजातन्त्र भनिरहेका छौँ।
होइन, जनताले उपचार पाएन, भोकै भो जनता सडकमा अस्ति लकडाउनको बेला भोकै भो, अहिले पनि मान्छे लाइन लागिराखेको छ।
त्यही त्यो हो, भोकै मर्यो होइन, यिनको प्रजातन्त्रले केही दिएको छैन।
तर यिनीहरू त सडकमा थिएन होइन।
अब सडक मात्रै हो, किन आएन सडकमा?
कृष्ण पहाडीहरू अहिले मान्छेले उपचार भएन भनेर सडकमा आउँदैनन् मानव अधिकारवादी।
हो नि, जस्तो आउँदैन, कृष्ण पहाडीहरू आउँदैनन्, त्यो मान्छे खान नपाएर मर्दा पनि आउँदैन।
तर आज किन आए भन्ने मान्छेलाई आश्चर्य पनि भयो।
हो, तिनको मालिकको सिस्टम हो। मैले भन्न खोजेको थिएँ तिनको मालिकले लादेको सिस्टम हो। त्यस कारणले यो जोखिममा पर्दा उनीहरू सडकमा आउनुपर्छ होइन, आउने बेला भयो। किन बिचमा चाहिँ तपाईँको जस्तो 62 63 सालपछि यिनी त लुके नि त, गुफामा गएर लुके नि, कहाँ थिए होइन? देश के समृद्ध थियो, देश शान्त थियो, स्थिर थियो होइन, जनता सब सुखी थियो र यिनी चाहिँ भूमिगत भएर लुकेका थिए। आज किन सत्तामा देखिन थाल्यो भन्दाखेरि खटाइयो, अब खटाइयो, उनीहरू सङ्कटमा पऱ्यो, अब खटाइयो, ड्युटी दियो यिनीहरूलाई। त्यस कारणले एउटा त्यो एलायन्स बन्न कोसिस गर्दैछ, त्यो हामी राम्रोसँग बुझ्छौँ। तर उनीहरू हिजोको जस्तो निर्विकल्प हुँदैनन्, मैदान उनीहरूको निम्ति हिजोको जस्तो अब निर्विकल्प हुँदैन होइन, त्यसको पनि प्रतिरोध हुन्छ, अब बिस्तारै प्रतिरोध हुन्छ। मैले भन्न खोजेँ अब संसदको पुनर्स्थापना, मैले भन्न खोजेँ है, संसदको पुनर्स्थापना चाहिँ तपाईँको हुँदैन, मैले सम्भावना देख्दिनँ। एक किन भन्छ भने त्यो हुने भनेको देशलाई अब भड्खालोमा हाल्ने हो, अझ ठुलो भड्खालोमा हाल्ने हो। ल यसलाई पनि एक खालको भड्खालो मानौँ भने पनि योभन्दा डरलाग्दो भड्खालोमा हाल्ने हो। ग्याङ ग्याङको खरिद बिक्री सुरु हुन्छ अब विदेशी हातबाट। कृष्ण पहाडीहरूले त्यो चाहिरहेका छन्, किन उनको मालिकले किन्ने वातावरण बनोस् भन्ने चाहिरहेका छन्। अब एउटा चाहिँ तपाईँको चुनाव हुँदैन होइन, अब चुनाव नभएपछि के हुन्छ त भन्ने कुरा हो होइन।
होइन, संसद पुनर्स्थापित पनि हुँदैन, चुनाव पनि हुँदैन।
चुनाव पनि हुँदैन। मैले त्यो सम्भावना देख्दिनँ। किन भन्छ भने मैले त्यो केपी ओलीकै तर्फबाट पनि सम्भावना देख्दिनँ। किन भन्छ भने उनी जस्तो केपी ओलीलाई अब चुनाव गरेर म जित्छु भन्ने त छैन नि त, त्यो त सम्भावना छैन। भनेपछि उनी हार्ने चुनाव किन गराउने, उनकै तर्फ कोणबाट कुरो गर्दा है। दोस्रो कुरा त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हुन्छ भने नेपाली जनता चुनावमा किन जाने अब, होइन? अब भिड्नु पऱ्यो नि त, तपाईँको दुई तिहाई दिएर पनि हुँदैन भने चुनाव किन गर्ने? यिनी डाँकाहरूलाई, यिनी लुटेराहरूलाई किन देश यस्तै गरिराख्नु, चुनाव फेरि चाहिँ चुनाव गर्ने भने चुनावको औचित्य पनि सकियो अब, होइन? जस्तो संविधान दिएर पनि हुँदैन संविधान सभाबाट, र दुई तिहाई बहुमत सरकार बनाएर पनि हुँदैन भने त जब सिस्टमै चाहिँ कोल्याप्सै भएर गइसक्यो, कामै नलाग्ने भएर गइसक्यो भने चुनाव के को निम्ति गर्ने, होइन? यो एउटा प्रश्न छ हामी सबैले उठाउनु पर्ने। अब त्यसो भएपछि एउटा बिचमा के हुन्छ अब भन्छ भने अब त्यो हुन्छ नै, त्यो हुन्छ नै। एक चरण, एउटा चरणको मैले कुरा गर्दाखेरि जस्तो तपाईँको हाइब्रिड कन्फ्लिक्ट भन्छ, अब सुन्नुहोस् है, हो यो चाहिँ तपाईँको एक खालको द्वन्द्व, तर द्वन्द्वभित्रको चिज अर्कै छ, होइन? भित्रको चिज के छ भन्छ भने अन्तर्राष्ट्रिय रणनीति छ, बाह्य रणनीति छ, जो मैले बारम्बार भन्छु नि अहिले, होइन? विश्वका जो पावरहरू छ नि, ठुल्ठुला पावरहरू, त्यो पावरहरूको चाहिँ त्यो नेपालको भूराजनीतिभित्र जुन इन्ट्रेस्ट छ नि, त्यो इन्ट्रेस्टले नेपाललाई यस्तो बनाएको छ, होइन? अब त्यो इन्ट्रेस्टले जब नेपाललाई यस्तो बनायो भनेपछि मुख्य फ्याक्टरभित्र काम गर्ने त्यही हो, चाहे तपाईँको विघटन भन्नुहोस्, पुनर्स्थापना भन्नुहोस्, यिनको एकता भन्नुहोस्, विभाजन भन्नुहोस्, अथवा चाहिँ गठबन्धनको सरकार भन्नुहोस्, सबैको चालक तत्त्व त्यही हो, चालक शक्ति त्यही हो। अब त्यस कारणले अब त्यो आफ्नो अनुकूल बनाउनुको निम्ति अथवा सत्तालाई, पावरलाई आफ्नो अनुकूल बनाउनुको निम्ति अब एक चरण यहाँ हाइब्रिड कन्फ्लिक्ट सुरु हुन्छ, नेपालमा सुरु हुँदैछ। अब त्यो सुरु हुन्छ, यसलाई टार्न सके। हाइब्रिड भनेको कस्तो हुन्छ भने एउटा वर्णसङ्कर द्वन्द्व हुन्छ नि, वर्णसङ्कर द्वन्द्व हुन्छ भने भित्री जे चिज हो त्यो चाहिँ लुकाइन्छ, बाहिर चाहिँ छद्म आवरणमा विभिन्न खालको द्वन्द्व हुन्छ, जस्तो त्यो सामाजिक द्वन्द्व हुन्छ, त्यो धार्मिक मुद्दाबाट त्यो द्वन्द्व हुन्छ, अब त्यो चाहिँ स्टेट र नन स्टेट अथवा राज्य र गैर राज्य समूहहरूका बिचमा द्वन्द्व हुन्छ, जस्तो तपाईँले नागरिक समाज भन्नुभयो नि, राज्य र नागरिक समाज पनि हुनसक्छ, अथवा दल दल दलीय गुटका रूपमा द्वन्द्व हुनसक्छ, अथवा आर्थिक मुद्दामा पनि द्वन्द्व हुनसक्छ। जस्तो एउटा मैले एउटा लक्षण मात्रै हुन त प्रारम्भिक अवस्थामा छ, तर यो लक्षण हो एउटा। जस्तो अहिले कृषिमा चाहिँ तपाईँको विदेशी कम्पनीहरूलाई लगानी गर्न दिने भन्ने जो चाहिँ अहिले चाहिँ नियम बनाए नि, त्यो पनि एउटा हाइब्रिड कन्फ्लिक्टको एउटा चाहिँ बेस हो। किन भन्छ भने यो यहाँको उत्पादन हडप्ने योजना हो, यहाँको उत्पादन र यहाँको जमिन विदेशीहरूले हडप्ने योजना अन्तर्गत यो आएको छ। अब यस्तो खालको एउटा चरणबाट देश गुज्रन्छ अब, र त्यहाँ हत्या पनि हुन्छ, हिंसा पनि हुन्छ, मुठभेड पनि हुन्छ, होइन? किन यो सङ्क्रमणलाई त्यो रोक्न त सकुन्न, किन भन्छ भने
कृषिकै नाउँमा अन्य अरू चिज पनि आउने कुरा वातावरण हुने भयो होइन?
अरू चिज पनि आउँछन्। जस्तो हिजो विकासको नाममा के अरे ट्रान्समिसनको नाममा एमसिसी आयो, होइन?
एमसिसी आए जस्तै अब
एमसिसी भने मिलिटरी चाहिँ तपाईँको के अरे नीति हो, मिलिटरी रणनीति हो, होइन? उनको सुरक्षा रणनीतिमै प्रश्न रूपमा लेखेको छ, हाम्रो सुरक्षा रणनीतिको, सुरक्षा स्ट्रेटेजीको यो डेभलपमेन्ट डिप्लोमेसी हो, होइन? विकासको नाममा हाम्रो यो कूटनीति हाम्रो सुरक्षा नीतिको मुख्य भाग हो भनेर उनले आफ्नो डकुमेन्ट्समा लेखेको छ। ऊ त चाहिँ चिनका विरुद्धमा चाहिँ तपाईँको यहाँबाट चाहिँ मिसाइल ताक्नु पनि आउने हो एमसिसी त, तर चाहिँ त्यो त ट्रान्समिसनको लाइनमा नाममा आयो, ट्रान्समिसन बनाउने नाममा। यस्ता खालका छद्म माने आवरण अर्को खालको देखाएर द्वन्द्वहरू अगाडि बढाउन कोसिस हुन्छन्। अब एक चरण त्यो जान्छ, जस्तो होला चाहिँ तपाईँको कोही भ्रष्टाचारमा पर्ला, होइन, कोही कतै चाहिँ तपाईँको भिडन्त होला, कसै चाहिँ कुनै काण्डमा चाहिँ केही होला, माने अर्को चिज देखाएर मैले भन्न खोजेको होइन, जे चिजको निम्ति लडाइँ जे चिजको निम्ति भइरहेको छ त्यसलाई लुकाएर, होइन, अब त्यसको अनुकूल चाहिँ वातावरण त्यसको निम्ति आफूलाई अनुकूल बनाउनुको निम्ति अर्को चिज देखाएर द्वन्द्व एकअर्कालाई निषेध गर्ने एउटा प्रक्रियाबाट जान्छ। हाइब्रिड कन्फ्लिक्टको एउटा चरण नेपालमा आउँदैछ, त्यो हुन्छ, त्यसलाई हामी टार्न सक्दैनौँ। त्यसपछि यदि त्यो कन्फ्लिक्ट अगाडि बढ्यो भने मैले पहिले भने नि संसद पुनर्स्थापनाको सम्भावना पनि मैले देख्दिनँ, चुनाव हुने त सम्भावना मैले देख्दै देख्दिनँ। त्यो भएपछि के त भन्दाखेरि त्यही हाइब्रिड कन्फ्लिक्ट जो मैले भन्छु नि त्यसले सङ्कटकाल लगाउँछ। सङ्कटकालमा सरकार जान बाध्य हुनुपर्छ भोलि, अरू कुनै पनि उपाय हुँदैन। जस्तो सडकमा ताण्डव नाच देखाउँछ नि उनीहरूले, होइन, जस्तो संसद पुनर्स्थापना भनेर अब त्यसको बिस्तारै बिस्तारै त्यो त मुठभेडमै जाने हो, होइन। जस्तो यिनका पार्टी अफिस कब्जा गर्नेदेखि लिएर मान्छे चाहिँ तपाईँको आफ्नो पक्षमा पार्ने दुनियाँभरि अभियान चलिरहेको छन्, काहीँ न काहीँ त मुठभेड सुरु हुन्छ। अब त्यसले चाहिँ सङ्कटकालको दिशामा लैजान्छ र त्यो सङ्कटकाल भनेको अहिलेको सिस्टमको त्यो अन्तिम विसर्जन हो। त्यहाँ गएर टुङ्गिन्छ भन्ने लाग्छ मलाई, होइन, एउटा त्यो प्रक्रिया हो, त्यहाँ गएर चाहिँ टुङ्गिन्छ। तर अब एउटा सम्भावना मैले कतै पनि के देख्दिनँ भन्छ भने फेरि चुनाव हुने, होइन? अथवा चाहिँ अहिले मान्नु संसद पुनर्स्थापना भएर फेरि अर्को गठबन्धनको सरकार बन्ने, त्यसले सरकार चलाइहाल्ने अनि देश चल्ने, अथवा फेरि अर्को चुनाव हुने, फेरि यिनै जितेर आउने, फेरि देश अगाडि बढ्ने, यो सम्भावना अब छैन। अब त्यो यहाँको मान्छेले स्वीकार पनि गर्दैन, त्यो देशले पनि स्वीकार अब गर्दैन। त्यस कारणले गर्दाखेरि अब यो नौटङ्की सदाको निम्ति बन्द भयो। बन्द हुने चरणमा चाहिँ अब देश प्रवेश गर्यो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।
बन्द भयो, चलाउने केले फेरि भन्ने त आउँछ नि त, के आउँछ त विकल्प?
चलाउने त्यो विकल्प होइन, विकल्प छन् नभएको होइन, यो मान्छेको गलत बुझाइ हो। जस्तो हामी पनि त चुप लागेर त कोही त बसेको छैन। जस्तो हामी आफै छौँ, हामी जस्ता चाहिँ थुप्रै अरू समूहहरू छन्, मान्छेहरू छन् देशभरि। देश कसरी लग्ने भन्ने सोच छ, भिजन छ, कार्यक्रम छ, प्रोग्राम छ। अब बिस्तारै बिस्तारै सबै सडकमा आउँदैछन्। जस्तो मैले सुरुमा भने नि, यो त अब सडकबाट कङ्क्रिट हुँदै जान्छ। जस्तो हामी पनि आउँछौँ, कार्यक्रमसहित हामी पनि आउँछौँ, होइन, अरू पनि आइरहेछन्, सबैको तयारी भइरहेछ। त एउटा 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 चर्किएर मक्कारिँदै जाने र अर्को चाहिँ तपाईँको एउटा मूर्त रूपमा चाहिँ संश्लेषित हुँदै जाने, होइन, मूर्त रूप लिँदै जाने जो प्रक्रिया हुन्छ नि, यो सङ्क्रमण कालमा हुने त्यही हो। मैले जो भने नि, एउटा अराजकताको एउटा काल आउँछ, होइन, जो हाइब्रिड कन्फ्लिक्टको रूपमा एउटा अराजकताको चरण आउँछ नि, त्यो अराजकताको चरण भनेको यिनका बिचको द्वन्द्व मात्रै होइन, होइन, यिनी समग्रमा यिनी र देशको निम्ति अब निकास के हो त? जस्तो त्यो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य सबैतिर त्यो निकास भनेको के हो, त्यससँग पनि यिनको द्वन्द्व चल्छ र यो थेग्रिने प्रक्रिया चाहिँ केही चरण अगाडि जान्छ। मैले रातारात जस्तो अहिले चुनाव नहुने बित्तिकै, जस्तो चुनाव नहोला, सङ्कटकाल लाग्ने बित्तिकै चाहिँ अब अर्को राम्रो विकल्प आइहाल्यो, मैले त्यो भन्दैन। त्यति सजिलो हो र त्यति सस्तो रूपमा सोध्न पनि हुँदैन, होइन?
तर यो दीर्घकालीन यसको बाटो चाहिँ त्यतापट्टि छ भन्ने त।
जान्छ। यो टोटल्ली सम्हालिन मलाई लाग्छ एक वर्षभन्दा बढी अब लाग्दैन। यो सफा, यो दृश्य, यो अन्यल चाहिँ सफा हुनुको निम्ति, यिनको चाहिँ सम्पूर्ण रूपमा पतन हुनुको निम्ति र जसलाई हामी चाहिँ सामान्य भाषामा वैकल्पिक शक्ति भनिरहेका छौँ नि, होइन, अब सकारात्मक शक्ति के हो त भन्ने यो सबै चाहिँ तपाईँको थेग्रिन मूर्त रूपमा चाहिँ एउटा शक्तिको रूपमा बाहिर आइसक्नुको निम्ति मलाई लाग्छ यो एक वर्षभन्दा अब यसले लामो पिरियड लिँदैन।
भरत सर, यो विषय राख्दै गर्दा यो गन्जागोलको स्थिति तयार पारिदिएर हुने बेनिफिट चाहिँ कसलाई हो, कसका लागि, कसले फाइदा लिइरहेछ? जस्तो अन्तर्राष्ट्रिय चलखेलका हिसाबले नै यी द्वन्द्वहरू र यी स्थितिहरू भइराखेका छन् भनेर मान्ने हो भने परिणाम कसका लागि, कसको परिणामका लागि यो भएको छ भन्ने कुरो?
अब सुन्नुहोस्, यस्तो हुन्छ, जस्तो यिनीहरू त सबै सधैँभरि विदेश
किनभने अब पहिला जस्तो चीन पनि यहाँ छैन, चीन पनि एक्टिभ छ भनेर मानिसहरू चर्चा गर्छन्। त्यसरी नै रुस र चीनको निर्णायक स्थिति भयो भनेर तपाईँले पनि विषयवस्तुलाई राख्नु भएको छ। अब पश्चिमाहरू र इन्डो पश्चिमाहरूकोले पनि त्यत्तिकै हात धोएर जाने स्थिति यहाँ छैन भन्ने कुरा प्रश्न देखिन्छ। यी समग्र कुराहरूको विषयले नै यो गन्जागोल तयार भएको छ भनेर मान्ने हो भने त्यो गन्जागोल गराएर चाहिँ परिणाम कसले लिने हो त भन्ने विषय छ नि त।
होइन, गन्जागोल सुन्नुहोस्, गन्जागोल यस्तो हो, जस्तो गन्जागोल कस्तो भयो भन्छ भने उनीहरूको इन्डो पश्चिमा शक्तिहरूको जो रणनीति हो, त्यो रणनीतिमा जो गत्यावरोध आयो नि, जो अगाडि बढ्ने चाहिँ दिशामा चाहिँ जो अवरोध आयो नि, अब गन्जागोल त्यसले सुरु गर्यो, सुरु चाहिँ अर्को पक्षले गरेको होइन। अब यहाँ चाहिँ दुई तिनवटा कुरा हेर्नुपर्छ। पहिलो कुरो, गन्जागोल गर्ने एउटा इन्डो पश्चिमा शक्ति हो। नेपालभित्रको कुरा गर्नुहुन्छ भने उनीहरूले परिचालन गरेका यहाँका सबै दलहरू हुन्। नेपाललाई यस्तो गन्जागोलमा ल्याएको यिनले हो। हाम्रो कुरो मात्रै के हो भन्छ भने यिनीहरूभित्र जो गन्जागोल आयो नि, यसभित्र खेलेर यसलाई चिरेर राम्रो चिज अगाडि बढाउने हाम्रो कुरो त्यति मात्रै हो।
यो गन्जागोलभित्रबाट
गन्जागोल ल्याउनु त हामीले भूमिका खेलेको त होइन, होइन?
होइन, तर यो गन्जागोल ल्याएर उनीहरूले खोजेका के हुन् भन्ने चाहिँ
हो, उनले खोजेका, जस्तो उनले खोजेको के हो भन्छ भने, जस्तो सुरुमा के हो भन्छ भने, जस्तो चाहिँ तपाईँको जस्तो विशेष गरिकन नेपालको भू राजनीतिमा नेपाललाई असफल राज्य बनाएर अथवा यस्तो गन्जागोलमा लगेर अथवा विभाजनसम्म गर्ने कि यिनका योजना थिए।
मैले तपाईँलाई त्यो सोधिरहेको छु क्या।
जस्तो जातीयता, साम्प्रदायिकता, होइन, तपाईँको धार्मिकता, क्षेत्रीयताका जति पनि मुद्दाहरू यो 63 सालपछि उछालिए नि, यो सबै नेपाललाई अब विघटन गर्ने, एउटा राष्ट्रको रूपमा नेपालको विघटन गर्ने वा असफल राज्य बनाएर चाहिँ यहाँ बहुराष्ट्रिय सेना ल्याउने हिसाबले यो सबै खेल सुरु भएको हो, होइन? अब त्यसको कारण के त भन्छ भने यहाँभित्र इन्डो पश्चिमा शक्ति पस्ने, नेपाललाई कन्ट्रोल गर्ने र चीन विभाजन गर्ने युद्ध यहाँबाट अगाडि बढाउने योजनामा यो सबै भएको हो। यसका पछाडि अरू के होला, इन्डियनहरूको आफ्नो छुट्टै इन्ट्रेस्ट त नेपालभित्र छ, किन सीमा जोडेको कारणले होइन, जस्तो सुरक्षाको इन्ट्रेस्ट छ, पानीको इन्ट्रेस्ट छ, यहाँको बजारको इन्ट्रेस्ट छ, स्रोत साधनको इन्ट्रेस्ट छ, नागरिकताको इन्ट्रेस्ट छ, पश्चिमाहरूको त छैन होइन। यहाँको पानी पनि जान्न, जमिन पनि जान्न, केही पनि जाँदैन होइन। अलिकति केही स्रोत साधनमा चाहिँ प्राकृतिक स्रोत साधनमा केही इन्ट्रेस्ट होला, बाँकी त उनको सुरक्षा इन्ट्रेस्ट हो। त्यो भनेको नेपालको भूगोलभित्र पसिकन चाहिँ तिब्बत विभाजन गर्ने रणनीति हो। किन दलाई लामा उनीहरूसँग छ, नेपालमा त्यसको निम्ति झनै झनै 40,000 तिब्बती शरणार्थी छन् होइन, त्यसको निम्ति काम गर्ने। र नेपाल नै संसारको यस्तो एकमात्र देश हो जहाँबाट तिब्बतमा चाहिँ सजिलैसँग आवत जावत गर्न सकिन्छ, अरू कुनै पनि देशबाट यो सुविधा उपलब्ध छैन। र त्यसमा पनि चाहिँ नेपालको चाहिँ उनको आँखामा नेपालको प्लस पोइन्ट के हो भन्छ भने नेपाल इन्डियाको चाहिँ एकलौटी चाहिँ डोमिनेसनमा होइन अथवा चाहिँ गुलामीबाट बाँचेको राज्य प्रणाली, त्यस कारणले इन्डियालाई हात लिएर यो सबै काम सजिलै गर्न सक्ने चाहिँ तपाईँको वातावरण भएको देश। त्यो कारणले अब चीनलाई तिब्बत विभाजन गर्ने रणनीति किन उनले त्यो यसरी नेपाललाई छाने भन्छ भने चीन उनको निम्ति चुनौतीपूर्ण एउटा शक्तिको रूपमा उदायो होइन। जस्तो पश्चिमा विश्वलाई विशेष गरिकन अमेरिकनहरूलाई चुनौती दिने र त्यसको नेतृत्व खोसेर विश्व नै नेतृत्व गर्न सक्ने जो अवकात लिएर चीन अगाडि बढ्यो नि, यसलाई रोक्नको निम्ति चीनमा कसरी अस्थिरता फैलाउने भन्ने जो रणनीति बन्यो त्यो नै नेपाल यस्तो हुनुको मुख्य कारण हो, मुख्य कारण नै त्यो हो। तर त्यो चाहिँ उनको चाहिँ त्यो रणनीतिले काम गरेन होइन। किन चीन मात्रै थिएन, जस्तो अब चीन त जस्तो भन्नुहोस् अहिले आउँदाखेरि त मलाई त के लाग्छ भन्छ भने तपाईँको अहिले धङधकी मान्छेहरूको अमेरिका अमेरिका भन्ने होला। अमेरिका पनि धेरै घटनाहरू हामीले हेऱ्यौँ, जस्तो क्रिमियाको घटना, सिरियाको घटना, भेनेजुएलाको घटना, उत्तर कोरियाका यिनी वार्ताका चाहिँ तपाईँको प्रयासहरू, अब ताइवानका घटना, सारा चिज देख्यो नि, सबैतिर अमेरिका पछि हट्न बाध्य भइरहेछ, काहीँ पनि सफल भएको छैन। त्यस कारणले हिजोको अमेरिका अहिलेको अमेरिका होइन, त्यो क्लियर छ, एकदमै स्पष्ट छ। अमेरिका धेरै खस्किसकेको छ, खस्किएको मात्रै होइन कि ऊ आन्तरिक द्वन्द्वमै फसिसकेको अमेरिका अहिले चाहिँ गृहयुद्धमै जाने हो कि भन्ने अवस्था भइसक्यो। त्यस कारणले चिनियाहरू धेरै माथि आइसकेका छन् एउटा शक्तिको रूपमा, र चिनियाहरूसँग चाहिँ रसियनहरूको साथ छ, बढियो चाहिँ तपाईँको एलायन्स छ, गठबन्धन छ। त्यस कारणले गर्दाखेरि अब यो दुईटा शक्तिलाई पराजित गर्न सक्ने कुनै सामर्थ्य अर्को कुनै शक्तिसँग छ भन्ने चाहिँ मलाई लाग्दैन। म एउटै पछि सबभन्दा पछिल्लो एउटै उदाहरण दिन सक्छु। अमेरिकनहरूसँग यत्रो चाहिँ चिनियाहरूसँग यत्रो लडाइँ, यत्रो चाहिँ तपाईँको वाकयुद्ध अब अथवा चाहिँ व्यापार युद्ध होइन, साराका बावजुद पनि अस्ति भर्खरै चाहिँ अब एउटा ट्रेड सम्झौता भयो नि, एउटा संसारको सबभन्दा ठुलो व्यापार एउटा सम्झौता भयो। अब यो के नाम मैले बिर्सेँ के नाम, अस्ति चाहिँ जस्तो त्यसमा जापान छ, कोरिया छ होइन, तपाईँको चीन छ, एसियाका लगभग इन्डिया बाहेक सबै देशहरू छन्, युरोपियन पनि छन्। भनेपछि युरोपियनहरूलाई पनि अब विश्वास रहेन क्या, जस्तो अमेरिकन क्याम्पमा मात्रै उभिएर अब सुरक्षित भइन्छ भन्ने उनलाई पनि विश्वास भइरहेको छैन, विश्वास गुम्यो, अमेरिका त्यो ठाउँमा पुगिसकेको छ। भनिसकेपछि अब यो सबै चिजले के देखाइरहेछ भन्छ भने अब सिनो रसियन शक्ति, चीन र रुसको वरिपरि जो तागत छ नि, त्यो विश्वको जब्बर शक्ति, सबभन्दा ठुलो शक्ति भएर उदायो अर्थतन्त्रमा पनि र पावरमा, राजनीतिक पावरमा पनि। अब त्यसको प्रभाव, त्यसको असर नेपालमा नहुने कुरा त आउँदैन, स्वाभाविक रूपमा पर्छ। त्यो पनि सिमाना जोडिएको देश, संसारिक ग्लोबल राजनीतिमा त यत्रो दबदबा छ भनेपछि नेपालभित्र नहुने त्यो कुरो भएन। हो, त्यसको असर नेपालमा यस्तो हुन्छ, भइरहेको छ, जसलाई क्रस गरिकन, जसलाई चाहिँ नाघिकन, जसलाई चाहिँ उपेक्षा गरिकन यहाँभित्रबाट कुनै चाहिँ निर्णायक कदम होला भन्ने चाहिँ मैले अब चाहिँ सोच्दिनँ। त्यो स्थितिको अन्त्य भयो नेपालमा होइन, हिजो जो थियो नि त्यो अवस्थाको अन्त भयो। त्यस कारणले गर्दाखेरि अहिले रसियन चिनिया जस्तो अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्दा, उनको इन्ट्रेस्टको कुरा गर्दा, जस्तो अहिले चाहिँ रसियन र चाहिँ चाइनिजहरूको जो रणनीति छ अथवा उनको जो आफ्नो इन्ट्रेस्ट छ नि, जस्तो चिनियाहरूको इन्ट्रेस्ट भने फेरि के हो भन्छ भने नेपाल स्थिर होस्, नेपालको भूराजनीतिक भूगोलभित्रबाट चीन विरोधी गतिविधि नहोस्, कुरो त्यति दुईवटा कुरा मात्रै छ उनको, अरू केही पनि छैन उनको। अब त्यो दुईवटा चिजलाई चुनौती दिएर जाने खालको वातावरण न सत्तामा न कुनै दलमा अब बन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो सम्भावना अन्त्य भएको छ। त्यस कारणले गर्दाखेरि अब हुने जो उतार चढाव हुन्छन् नि, अब सत्ताभित्र आउने जति पनि उतार चढाव हुन्छन् अथवा दलहरूभित्र आउने जति पनि उतार चढाव हुन्छन्, त्यहाँभित्र असर गर्ने एउटा मेजर फ्याक्टरको रूपमा यो पक्षले काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। रसियन चाइनिज फ्याक्टरले चाहिँ अब काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण
यो अहिलेको किचलोमा कसरी काम गरेको होला त्यसले, त्यो फ्याक्टरले?
होइन, अहिलेको किचोलोमा यस्तो छ, उनीहरूले सकेसम्म त पहिले चाहिँ पोहोरैदेखि कोसिस गरेका हुन्। अब त्यो चिनिया राजदूतको चाहिँ भेटघाटको कुरो पनि धेरै बाहिर आएका छ। पार्टी नफोड, फुट्न हुँदैन, सरकार नढाल, अस्थिरता नल्याऊ, मिलेर जाऊ आदि इत्यादि त गरे, अहिले धेरै गरे। तर मैले दुई तिन पल्ट भनेको थिएँ, उनले गरेर मात्रै हुँदैन, मान्छे त अर्काका छन् यहाँ त होइन। भाइचारा सम्बन्ध चाहिँ त्यो खोल पो उनीसँग जोडिया छ त, मान्छे त अर्कैका छन्। मान्छे त कि त रका छन्, कि चाहिँ तपाईँको सिआइएका छन्, कि मान्छे त चाहिँ युरोपियन युनियनका छन् होइन। चिनियाहरूका आफ्ना साथी भन्ने त छैनन्, त्यो उनले नबुझेको कुरो पनि होइन। त्यस कारणले उनले यो एकता चाहिँ विभाजन रोक्न खोजेर यो रोकिन्न, मैले भनेको थिएँ अलि पहिले, यिनी फुट्नुभन्दा मैले भनेको थिएँ रोकिँदैन यो।
भन्नुभएको थियो तपाईँले, त्यस्तो भयो पनि यहाँ।
किन भन्छ भने किन रोकिँदैन, सामान्य परिस्थितिमा त चाहिँ यो रोकिन्छ होइन, तर जब चाहिँ यिनलाई परिचालन गर्ने शक्तिका अगाडि निर्णायक सङ्कट जब आउँछ नि, अनि त्यो सङ्कट समाधान गर्न त उनले त निर्णायक ढङ्गमा आफ्नो पाले मान्छे त उभ्याउँछ, खडा गर्छ नि। अनि खाएको मान्छे नाइ भन्न मिल्छ, अनि चिनियासँग हाम्रो भाइचारा सम्बन्ध छ भन्न मिल्छ, अथवा चिनिया पनि कम्युनिस्ट पार्टी हो, हामी पनि कम्युनिस्ट पार्टी हौँ, हामीले तिम्रो कुरो मान्दैनौँ भन्न मिल्छ? यिनले मिल्दैन नि, खाएको त अर्काको छ। त्यस कारण यिनीहरू फुट्छन्, मैले त्यही भनेको थिएँ। फुटाउने उनको रणनीति हो, किन उनले नयाँ समीकरण खोजिरहेछन्, अहिलेका पार्टीको समीकरणले उनलाई काम दिएन, त्यस कारणले फुटाउने उनको जब रणनीति हो भने उनीहरू फुट्छन्। यो चिनियाहरूले रोकिँदैन, मैले भनेको थिएँ। तर अब के हुनसक्छ त भन्छ भने, मैले अनुमान है, सानोतिनो अनुमान, अब मलाई उनलाई पनि लागेको हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यो के अरे प्रचण्ड माधव नेपालहरूले अब अविश्वास प्रस्ताव लगेर सरकार ढालिने स्थिति हो, फेरि चाहिँ गठबन्धनकै सरकार बन्ने स्थिति हो होइन, फेरि त्यस्तै नेपालमा 3-3 महिनामा सरकार बदलिने, अराजकता आउने, अनि चाहिँ तिब्बत विरोधी गतिविधि फेरि चाहिँ सक्रिय हुने स्थिति आउने हो भने अब त्योभन्दा बरु चाहिँ तपाईँको अब यही जो अहिले सरकार छ नि, अब यो कमसेकम यो त सरकार त बदलिने नि, अब भन्ने चित्त नबुझ्ने मान्छेले कसैले सैनिक शासन भन्ला, फासिस्ट भन्ला, तानाशाह भन्ला, तिनी आफ्ना कुरा भए, व्याख्या भए, सरकार त स्थिर हुन्छ। बरु यही चाहिँ अब केही नहुनुभन्दा कानु मामा ठिक भन्ने हुन्छ नि, बरु यही नै चाहिँ जाओस् भन्ने खालको उनको मनसाय यदि छ भने पनि त्यसलाई मैले अन्यथा ठान्दैन होइन। कुनै उनले स्थिरता मात्रै खोजेको हो, स्थिरता खोजेको हो। अब जस्तो अहिले चाहिँ संसद पुनर्स्थापना भएर त स्थिरता त झन् हुँदैन, झन् अस्थिर हुन्छ देश त होइन। त्यो स्थिति नआओस् भन्ने, उनको पनि त्यो स्थिति नआओस् भन्ने हुनुपर्छ होला, र मैले पनि त्यही चाहन्छु होइन। अब यो केपी ओलीको पालामा जे छ योभन्दा डरलाग्दो अस्थिरता, अनि यो मान्छे किन बेच हाइज्याक गर्ने, अनि चाहिँ मोलतोल, यो चाहिँ नाङ्गुनाच जो देखिन्छ नि, यो स्थिति चाहिँ आउन दिनु हुँदैन। त्यस कारणले संसदको पुनर्स्थापनको कुनै पनि तुक छैन। प्रजातन्त्र नेपालमा कहिले थिँदै थिएन। यस्ता नक्कली कुरा गरेर हामी चाहिँ यो बहस र विवादमा फस्न चाहिँ आवश्यक मैले देख्दिनँ।
भरत सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र व्यथिति र विसङ्गतिहरूका बीचबाट अब मुलुकलाई सही तरिकाको अभिभावकत्व र निकास जरुरी छ। त्यो सही राजनीतिक निकासका निम्ति चाहिँ हामीले काम गरिरहेका छौँ भनेर एउटा हाँक दिएर तपाईँहरूले पार्टी बनाउनु भएको छ। यो पार्टीले यी समग्र चुनौतीहरूलाई सामना गरेर अब नेपाली जनतालाई र राष्ट्रलाई एउटा विकल्पको वैकल्पिक शक्ति दिन्छ भन्ने कुराको रूपमा आश्वस्त हुने आधारहरू के हुन् बताइदिनुहोस् त। तपाईँको पार्टी निर्माणको आवश्यकता जो तपाईँले देखाइराख्नु भएको छ, अब त्यसमा जनताले भर पर्ने आधारहरू के हुन् त्यो बताइदिनुहोस्।
पहिले यस्तो छ, पहिले यस्तो छ, जस्तो हामी सुरुमा जस्तो पार्टी निर्माण भनेर हामीले घोषणा गरिसकेका छौँ। एउटा कमिटी हामीले बनाएका छौँ। अहिले हाम्रो प्रारम्भिक चाहिँ जस्तो 3 महिना जतिको हाम्रो योजना के छ भन्छ भने, हाम्रो सम्पर्कमा रहेका पहिलेदेखि सम्पर्कमा रहेका जति पनि चाहिँ साथीहरू छन् उनीहरूलाई चाहिँ यो चाहिँ 2-3 महिनाभित्र सबैलाई सङ्गठित गरिसक्ने पहिलो चरणमा हामीले। अब त्यसपछि हामी व्यवस्थित रूपमा बाहिर कार्यक्रम लिएर जाने भन्ने कुरो छ होइन। हामी त्यो चरणमा अझै पुगेका छैनौँ। त्यस कारणले पार्टीको विषयमा धेरै ठुलो हो हल्ला प्रचारबाजी हामीले अझै गरेका छैनौँ। जस्तो हाम्रो समग्रमा के हो भन्ने कुरा पनि हामीले जस्तो पत्रकार सम्मेलन गरे पनि हामीले लगेका छैनौँ। अब हाम्रो कुरो के हो भन्छ भने, जस्तो अब नेपालले अब निकास पाउने भनेको एउटा दलको सट्टा अर्को दल, एउटा व्यक्तिको सट्टा अर्को व्यक्ति होइन।
हैन, यसले जगैदेखि अब निकास पाउनुपर्छ। हाम्रो पहिलेदेखि उठाएको कुरो त्यो हो र हामीले त्यस्ता कार्यक्रमहरू धेरै योजनाहरू हामीले बनाएका छौँ, हैन। तिनी योजना पनि नभएको होइन। जस्तो पहिलो कुरा त हाम्रो चाहिँ शासन प्रणाली कस्तो हुनुपर्छ, हैन, हाम्रो आफ्नै खालको सोच छ, हैन। जस्तो पार्टी कस्तो सङ्गठनलाई पार्टी मान्ने, हैन, त्यो कमिटी बनाइदिए निर्वाचन आयोगमा दर्ता गरेर मात्रै पार्टी हुन्छ कि त्यससँग देश बनाउने कुनै सोच पनि हुनुपर्छ, हैन। कस्तो सङ्गठनलाई चाहिँ कमिटीलाई पार्टी मान्नेदेखि लिएर, हैन, शासन कसले गर्ने, हैन, शासन कसले गर्ने, अब त्यसपछि चाहिँ अब त्यो चाहिँ जसले भोट हाल्छ उसलाई अधिकार के हुने, जस्तो सत्तामा बस्ने मान्छेहरूलाई लगाम लगाउनुको निम्ति उसलाई अधिकार के हुने, हैन। हामीले प्रतिस्पर्धात्मक शासन भनेर उही खुट्टा तान्ने सिस्टममा यिनले सिकाएको सिस्टममा मै अभ्यास गर्ने कि हामी सहयोगात्मक समन्वयात्मक अब सबै मिलेर देश बनाउने भन्ने चाहिँ हामी अभ्यासमा जाने, यस्ता धेरै चिजहरू छन् जो हामीले गरेका छौँ। हामी अब बहसमा लैजान्छौँ। अर्कोतिर चाहिँ जस्तो विकासको क्षेत्रमा पनि हाम्रो धारणा प्रष्ट छन्। जस्तो नेपाललाई आत्मनिर्भर बनाउनुको निम्ति नेपालमा काफी स्रोत साधन छन्। यहाँ विदेशीबाट एक पैसा एक पैसा ऋण पनि लिनु पर्दैन। र मलाई त के लाग्छ भन्छ भने हामीले गरेको छलफल अनुसार जो स्वदेशी उत्पादन भन्छौँ नि, त्यो उत्पादनमा ट्याक्स पनि लगाउनु पर्दैन, देश चल्छ। हामीसँग त्यत्रो चाहिँ तपाईँको भण्डार छ स्रोतको, यो कुनै पनि चिजमा विदेशीले हात हाल्न दिएको छैन। अब ती क्षेत्रहरू हामीले किटाएका छौँ। जस्तो विशेष गरिकन चाहिँ हामीसँग भएको के हो भन्छ भने कृषि, हैन। कृषिभित्र चाहिँ तपाईँको खाद्यान्न भयो, बागवानी चाहिँ फलफुल भयो, पशुपक्षी भयो, हैन, त्यसपछि जडीबुटी भयो, वनजङ्गल भयो, हामीसँग पर्याप्त स्रोत छ। हामी जस्तो चाहिँ तपाईँको के अरे चाहिँ मेचीदेखि महाकालीसम्मको एउटा जो जङ्गल क्षेत्र छ, वन क्षेत्र छ है, यसैलाई चाहिँ एउटा उद्योगको रूपमा परिणत गरिदिन सक्छौँ, जसबाट पचासौँ लाख मान्छेको रोजगारी छ, पचासौँ लाख मान्छेले रोजगारी पाउन सक्छ। हामीले चुरे क्षेत्रको चाहिँ एउटा मेची महाकाली रेन्जरलाई हामीले बाँस उद्योग बनाइदिन सक्छौँ, हैन। बाँसै बाँस हुन्छ मेचीदेखि महाकालीसम्म, हैन। बाँसबाट सब चिज बन्छ। हामीले जे फर्निचर प्रयोग गर्छौँ नि, सबै चिज अहिले बाँसैबाट बनाइरहेछ मान्छेले। त्यही एउटाका हामीसँग संसारमा सबभन्दा बढी जडीबुटी छ, 5500 जडीबुटी जो संसारमा कहीँ पनि पाइँदैन, त्यो जडीबुटी हामीसँग छ, हैन। यहाँको सारा जडीबुटी विदेशीले लुटेर खाइरहेछ, पेटेन्ट राइट गराइरहेछ, हैन। हामीसँग चाहिँ यत्रो खाद्यान्न उत्पादन गर्ने जमिन छ, कृषि जमिन छ, त हामीसँग सब चिज छ, यत्रो पानी छ, एसियामा दोस्रो ठुलो पानीको स्रोत भन्छ, हैन। यही पानीबाट, हिमालको पानीबाट चाहिँ हिमालबाट आउने पानी बेचेर चाहिँ हामीले अब अरबौँ के अरे चाहिँ तपाईँको कोष निर्माण गर्न सक्छौँ, हैन। अब एउटा बहुआयामिक दिशामा जस्तो सिँचाइ, विद्युतीकरण, यातायातदेखि लिएर खानेपानी सारा चिजमा पानीको उपयोग गर्न सक्छौँ, यत्रो स्रोत छ। भनेपछि खानी छ, हैन, पर्यटन छ, हामीसँग स्रोत नभएको होइन, तर विदेशीले काम गर्न कतै पनि दिँदैन, दिइरहेको छैन। त्यस कारणले गर्दाखेरि हाम्रै स्रोतमा आधारित अर्थतन्त्र के हो भन्नेमा हामी पुगेका छौँ। त्यो कहाँ कहाँ टार्गेट बनाउने, कुन कुन टार्गेट बनाउने र स्वदेशी अर्थतन्त्रलाई कसरी चाहिँ उठाउने भनेर हाम्रा आफ्ना केही सेक्टरहरू हामीले छानेका छौँ, जसलाई चाहिँ अगाडि बढाउन सकिन्छ र पर्याप्त काममा। म एउटा मात्रै उदाहरण दिउँ। एकजना साथी हुनुहुन्छ, एउटा व्यक्ति, एकजना डाक्टर, मसँग उहाँले भन्नुभएको थियो, बहुदल आएपछि र 47 सालपछि उहाँले चाहिँ यो 48-49 सालमा यो बहुदलले काङ्ग्रेसहरूसँग के भन्नुभएछ भन्छ भने, मलाई 1 अरब रुपियाँ देऊ, हैन, सरकारी कोषबाट, म काठमाडौँमा चाहिँ निःशुल्क पानी चाहिँ खुवाउने व्यवस्था गर्छु, निःशुल्क वितरण गर्छु पानी। उहाँलाई 1 अरब रुपियाँ पनि दिएनन् यिनीहरूले, किन? त्यो स्रोत छ काठमाडौँमा, हैन। त्यो हामीले विज्ञहरूसँग छलफल गरेका छौँ, स्रोत छ तर हुन दिँदैन। मेलम्ची भनेर यस्तो बेकुफ बनाइरहेछ मान्छेलाई। काठमाडौँमा तपाईँको अब अहिले 1 अरबले काम नगर्ला, अहिले 10 अरब लाग्ला, हैन, तर काठमाडौँमा निःशुल्क पानी वितरण गर्ने खालका स्रोतहरू छन्, त्यहाँ हात हाल्न दिँदैनन्, हैन, गर्न दिइरहेका छैनन्। जस्तो चाहिँ तपाईँको अस्ति चाहिँ यो के अरे बजेट चाहिँ पोहोरको गएको बजेटमा तपाईँले सुन्नुभयो, रासायनिक मल आयातको निम्ति चाहिँ 10-11 अरब पैसा छुट्याएको छ। 10-11 अरबले 11वटा चाहिँ प्राङ्गारिक मलको कारखाना बन्छ, त्यो खोल्न दिँदैन, हैन। प्राङ्गारिक मल त तपाईँको जेबाट पनि बन्छ यहाँ, हैन, झारपातबाट फालेका कुडा करकट जेबाट पनि प्राङ्गारिक मल बन्छ, हैन। अथाह भण्डार छ हामीसँग, हुन दिँदैन। त्यही 11 अरबले चाहिँ 11वटा चाहिँ मल कारखाना खोले सञ्चालन गरे हुँदैन, हुन दिँदैन। हामीसँग पर्याप्त साधन छन् र हामीसँग सबभन्दा राम्रो चाहिँ तपाईँको एउटा चाहिँ के अरे प्रकृतिको एउटा वरदान भनौँ, नेपाल संसारमा सबैभन्दा बढी मौसम भएको देशमध्येको एक देश हो। यहाँ 12 महिनामा चाहिँ 12वटा बढी मौसम परिवर्तन हुन्छन्। यसको अर्थ के हो भन्छ भने जुन समयमा पनि जुन चिज पनि यहाँ जाग्छ, उत्पादन हुन्छ।
होइन, 12 भन्दा बढी मौसम हुने भनेको युरोपमा 4वटा भन्दा बढी मौसम छैन, उनलाई दुर्लभ छ, होइन। हामी कहाँ चाहिँ 12 भन्दा बढी मौसम छन्। मौसम मात्रै छैनन् कि हामीसँग सबै खालको भूगोल छ, माटो छ। हामीसँग हिमाली माटो छ, हामीसँग पहाडी माटो छ, हामीसँग पाँगो माटो छ, जे पनि उत्पादन हुन्छ यहाँ। भनेपछि प्राकृतिक रूपमा हामीले सबै पाएका छौँ। तर यहाँका अपराधी दलालहरू यो सत्ता कब्जा उनको हातमा भएको हुनाले देशले यो दुर्दशा भएको हो। यो सबै योजना कुन कुन क्षेत्रमा हामीले के गर्दाखेरि देश चाहिँ 5 वर्षमा यसको कायापलट हुन्छ भन्ने कुरा हामीसँग छन्। तिनी रूपरेखा पनि छन्, सोच पनि छन्, दृष्टिकोण पनि छन्। अब यसलाई हामीले बिस्तारै बाहिर लैजान्छौँ, किन लग्ने बेला आयो, लग्ने बेला आयो। त्यस कारणले हामीले दुई कोणबाट पार्टी चाहिँ अब निर्माण गर्नुपर्ने हामीले घोषणा गरेका हौँ। एउटा त अब मैले सुरुमा पनि अब एउटा भ्याकुमको अवस्था आउन थाल्यो, होइन। जस्तो यो एउटा चरणपछि एउटा शून्यता आउँछ, रिक्तता आउँछ, होइन, सत्तामा एउटा रिक्तताको अवस्था आउँछ। त्यो रिक्तता यिनको हातबाट अब भर्न दिन हुन्न, यिनबाट पूर्ति हुन दिन हुन्न भन्ने हिसाबले पनि अब राजनीतिक लडाइँ सुरु गर्नुपर्ने भयो। नत्र भने फेरि हामी उही सडकमा कराउने अनि चाहिँ तपाईँको फेरि चाहिँ देशमा बेदखली गर्ने यिनै हुन्छन्। त्यो राम्रो शक्तिले देश कसरी चलाउने, त्यसको त्यो शून्यता पूर्ति गर्नको निम्ति पनि एउटा त्यस्तो वैकल्पिक शक्ति चाहियो, राजनीतिक शक्ति। दोस्रो चाहिँ तपाईँको कार्यक्रमसहितको शक्ति चाहियो। किन भन्छ भने सत्तामा त्यो भ्याकुममा गएर मात्रै भएन नि त, गर्ने के त, गर्ने के त भन्दाखेरि देशलाई यो विदेशीहरूको ताण्डवबाट ताण्डवनादबाट कसरी मुक्त गर्ने एउटा, र दोस्रो देशको विकास कसरी गर्ने, र यो विदेश गएको 80 लाख नेपालीलाई देश निर्माणमा कसरी देश फर्काउने, यसका निम्ति हामीसँग स्रोत के के हुन्, होइन, त्यो स्रोतको हामीले खोजी गरेका छौँ। अब त्यो योजनामा जानुपर्छ। र त्यो मात्रै होइन, हामीले सबै जग्गै उल्टाउनुपर्छ। जस्तो हाम्रो आफ्नो शिक्षा, हामी देशको एउटा यो दुर्दशा, जस्तो देश यस्तो हालतमा पुग्दाखेरि पनि तपाईँलाई अनौठो लाग्ला, अब मान्छे त कराउँछ एउटा सेन्टिमेन्टमा, इमोसनमा अथवा चाहिँ फ्रस्ट्रेसनमा आएर मान्छे बोल्छ, विरोध गर्छ, तर उसँग चाहिँ यसको विरुद्धमा लड्छु भन्ने इच्छा शक्ति छैन, ऊर्जा छैन। किन भन्छ भने त्यस्तो हामीलाई चाहिँ शिक्षाले बनाइरहेछ। शिक्षाले पुरै चाहिँ देशप्रति गैर जिम्मेवार बनाइरहेछ, होइन, पुरै चाहिँ अवसरवादी बनाइरहेछ, उनको जनशक्ति उत्पादन गरिरहेछ शिक्षाले। विदेशतिर चाहिँ मुक्ताक जनशक्ति उत्पादन गरिरहेछ। शिक्षा उल्टाउनु पर्ने छ, स्वास्थ्य उल्टाउनु पर्ने छ, होइन। तपाईँ अब चाहिँ एमबिबिएस पढ्न सक्नुहुन्न, तपाईँ यो चुनावै लड्न सक्नुहुन्न, एउटा गाविस चुनाव लड्नु निम्ति एक करोड रुपियाँ नभइकन तपाईँ चुनावै लड्न सक्नुहुन्न। न सिस्टम तपाईँको रह्यो, न स्वास्थ्य तपाईँको रह्यो, न शिक्षा तपाईँको रह्यो, न खानेपानी तपाईँको हातमा आयो भने यो सबै चिजलाई नउल्टाइकन हामी देश बनाउन सक्दैनौँ। त्यस कारणले यति बेला सत्ताको कुरा मात्रै गरेर हुँदैन, होइन, सत्तामा जाने कुरा गरेर मात्रै पुग्दैन, सत्तामा गएर गर्ने के भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले गर्दाखेरि त्यो सबै क्षेत्रमा, आर्थिक क्षेत्रमा, होइन, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा हामीले गर्ने के त, त्यो सबै योजना लिएर हामी जनता बिचमा जान्छौँ, व्यापक रूपमा बहस चलाउँछौँ। मैले भने नि कमसेकम पनि 5-7 महिना एक वर्षभित्र एउटा कङ्क्रिट राजनीतिक शक्ति र अब त्यसले बोकेको स्पष्ट एउटा भिजन र मिसन, यो सबै चाहिँ स्पष्ट ढङ्गले जनता बिचमा आउनुपर्छ। त्यो लग्ने तयारीमा हामी जान्छौँ र हामी त्यो गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
धन्यवाद भरत सर। पछिल्लो समग्र राजनीतिक घटनाक्रम र बन्न लागेको एउटा वैकल्पिक शक्ति जो तपाईँहरूले गर्न खोजिराख्नु भएको छ, त्यो समग्र विषयलाई समेटेर आज हामीले कुराकानी गर्ने यो समय प्राप्त गऱ्यौँ। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।